हेलो साथीहरू, दिवालीको शुभकामना सबैलाई। यो साल अब राम्रैसित गयो, आउने साल पनि राम्रै जाओस्, तपाईँहरूलाई यही आशीर्वाद गर्दैछु। अरू यी मेरो बहिनीले रोटी बनाउँदैछ। बिहानबाट हाम्रो रोटी पाकेछ, भात, सिकार, सब्जी कति पाकेछ अझ हिसाब छैन। काम गरी गरी थकाइ लागिसकेछ। अब यी राति फेरि यहाँ सब्जी फेरि पाक्दैछ। बहिनीले रोटी बनाउँदैछ। अब यी दसैँ तिहार आयो भने हाम्रो नेपालीको यस्तै हो, अब यो नगरी उपाय छैन। अब मेलामेसाको टाइममा सबै भेला हुन्छन् आफ्नो घरको परिवार, कति राम्रो लाग्छ। भाइ पनि गुवाहाटीबाट आयो, यति खुसी लागेछ। यो हाम्रो परिवार यति नै, हाम्रो बहिनीहरू, बहिनीको छोराछोरी, ज्वाइँ, केटाकेटी, घर भर्ती मान्छे, रमाइलो त रमाइलो भएछ। खालि गर्ने मान्छेलाई कामले बाह्र बजाइदिएछ, सबै थाकेछन् अनि कोही बाँकी छैनन् अरू। यहाँ त के बिचरा हाम्रो आमा उमेर भएको छ, केही नभए पनि 70, तब पनि आमा पनि कुचुर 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 गरेको गरे गरेको गरे। जतिजना मान्छे भए पनि यो घरको कामलाई थोरै नै हुने रहेछ। अरे यी बहिनीलाई एकदम गरम गरम रोटी पनि कति थोरै 3 बार बनिसक्यो, अहिले फेरि बनाउँदैछ। फेरि भोलि भाइ गुवाहाटी जाने, फेरि उसले लिएर जाने। अरे पाक्दैछ अरू। ए अहिले फेरि सिकार फेरि पाक्दैछ। यो नेपालीको त फेरि यो अचार रोटी दिँदा दिँदै ठिक्क बनाएपछि फेरि नदिई राम्रो लाग्दैन, मान्छेले आशा पनि गर्छन् नेपालीकै घरमा यो बन्छ, नाना दिएकै राम्रो दिन पनि लाग्छ। आजको भिडियो यति नै हो, फेरि नेक्स्ट भिडियोमा भेटौँला।